के भयो?
हामीलाई बोलाउँछु के।
त्यही त के भयो?
राम्रोसित बस्नु है, अहिले फेरि खसिन्छ। राम्रोसित बस्नुहोस् है, अहिले फेरि खसिन्छ।
कति आनन्द हावा लागेर थियो नि चिसो यता त।
हैया बाबा
आइया बाबा,
हैया बाबा लामखुट्टेले टोक्यो भोलि, हैया बाबा टोक्यो भोलि।
कुटुक कुटुक टोक्यो, कुटुक कुटुक टोक्यो, तिमीलाई कुटुक कुटुक टोक्यो।
होइन के लामखुट्टेले टोक्यो भोलि, हैया बाबा लामखुट्टेले टोक्यो भोलि, हैया बाबा टोक्यो भोलि।
कस्तो लामखुट्टे हो त तिमीलाई टोक्ने?
हामी यता जाने हो बाबा, हामी यता जाने हो।
तानसेन,
किन यो बाटोबाट तानसेन गइन्छ, त्यो बाटोबाट तानसेन गइन्छ त?
त्यो पोखरा जाने बाटो हो, यो हो बुटोल जाने बाटो हो। तानसेन बुटोलतिर पर्छ, त्यही भएर हामी यताबाट जान्छौँ, बुझ्यौ?
अनि यसमा किन थोरै पानी आएको त?
के रे,
यसमा किन थोरै पानी आएको त?
थोरै पानी आएछ? कहाँ पानी आछ? ए त्यो कुलामा सानो भएर थोरै पानी आयो।
बाबा, हाम्रो मधेसलाई घर बनाउन,
के भन्यो?
मधेसलाई घर बनाउन भनेको के?
पहिला पैसा कमाउनु पर्यो सानो।
बाबा, किन राम्रो हुन्थ्यो के?
हजुर।
बस किन्न राम्रो हुन्थ्यो के?
के रे, के रे?
बस किन्न राम्रो हुन्थ्यो के?
बस किने राम्रो हुन्थ्यो? किन?
बस कति जान्छ?
बस पनि पैसा कमाएपछि किनौँला, पहिला पैसा कमाउनु पर्यो।
अहिले तानसेन गएपछि पैसा आउँछ, त्यो पैसामा पैसा कमाउनु है बाबा।
तानसेन गएर त पैसा सकिए लागेर सानो, कसरी पैसा आउने हो र बड्डा?
के पैसा पारमा अनि पैसा दिन्छ के?
के रे, के रे?
पारमा पैसा हाल्ने, हजुरको खाताको पैसा दिने, अनि पैसा हाल्ने, अनि पैसा आउँछ।
त्यो त मेरै आफ्नै पैसा त हो नि, त्यो त एटिएममा मैले खातामा राखेको पैसा हो। त्यो प्वालमा हालेर आउने त, त्यो त हामीले खातामा राखेको पैसा गएर कहाँ त्यस्तो हुन्छ र? त्यति थोरै पैसाले कहाँ घर आउँछ त? घर आउनलाई त धेरै पुरै ट्रकभरि पैसा चाहिन्छ सानो, बुझ्यौ?
किन यहाँ एप्पल पाइँदो रहेछ त? यहाँ एप्पल पाइँदो रहेछ त?
के पाइँदो रहेछ?
एप्पल।
एप्पल यहाँ त पाइन्छ,
अघि त्यहाँ मान्छे मैले देखेँ एप्पल।
त्यही त यहाँ पाइन्छ, पन्डार कहाँ पाइन्छ त? तिमीले त पन्डारबाट लैजाऊँ भन्ने हो त, पन्डार त पाउँदैन त सानी।
कसलाई जान्छु बाबा?
कति हल्ला गली च्याउ के तिमी?
म त यहाँ भए, म त यहाँ भए, म यता लैजान्छु, पाइया भयो, म पनि लैजान्छु त।
कति हल्ला गली छिन्, कहिले ते भनी छिन्, तैँले ते भनी छिन्, तैँले ते भनी छिन्, कहिले ते छोदी छिन्, कहिले ते छोदी छिन्, कहिले ते छोदी छिन्। मलाई त हुक्कै बनायौ त तिमीले त।
बाबा, यो के हो बाबा?
हजुर। को?
यो।
भित्ता
यो।
माटो ढुङ्गा हो,
यो।
यो पनि ढुङ्गा हो।
यो
को जङ्गल हो, पर्खाल हो।
यो
कोही गाडी साडी आए भने ठोकेर तलतिर नजाउन्, यहीँ अड्डिउन् अनि भनेर तल खसे भने सुस्तरी खसुन्, धेरै चोट नलागोस् मान्छेलाई भनेर गराएको। सबैलाई के जो लोटे पनि त हो के र, कोही नलोटुन्, कसैलाई धेरै चोट नलागोस् भनेर गराएको हो के। हजुर के रे, कहाँ छ र घामले पोलेको छैन? अगाडि त बसेको छेउ, त्यो त पछाडि हो के। पछाडि त मम्मीले कसरी बसाउँछ त? मम्मीले बसाउनु सक्नु पर्यो र। त्यहाँ माथि शीतलोमा जाम अनि विचार गरौँला, हुन्छ? फेरि तिमी पछाडि बस्यो निदाइ जाने हौ कि? धेरै हरन नबजाऊ ए बाबु तिम्रो कान काट्दिम्ला चक्कुले गलबन्दी, गलबन्दी नभिर बाइकमा हिँड्दा बेरेला चैनमा तल खसेर। क्रक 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 चल्ला रहेछ, क्रक क्रक क्रक। हे बाबु तिमी त साह्रै फटै भयौ, किन यति फटा हो भएको भन्देऊ न, भन्देऊ न, भन्देऊ ए देबु, किन हो यस्तो गर्ने भन्देऊ न। अहिले पख ऊ त्यहाँनिर हो कि मैले भनेको? आबु दाबु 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 पख न दाबु दाबु, तिमी त कस्तो दाबु दाबु छेउ यार, बोलेको बोले गर्छौ बाइकमा पनि। यत्री गाडी आउँछ नि, बाटो हेर अलि ठुलो ठाउँ भएको ठाउँमा म आफै रोकिहाल्छु त दाबु दाबु। कहाँ आयो र ठुलो त आएको छैन र दाबु दाबु। ए मेरो दाबु बाबु, ए मेरो फटु भटु, ओह ओए ओए। है मम्मीसँग बस्ने हतार भइगयो, मम्मीले त बसाउँदिन भन्छे, अनि बुनुलाई कहाँ बसाउने त भन्छे।
हो त्यस्तो हो र, त्यस्तो हो भने अब आउन लागेछ ठाउँ। अस्ति नै एक्सिडेन्ट भयो यहीँनिर हो, थाहा पाइछौ कि नै? यहीँनिर। तिमी म मम्मी बुनु जाँदाखेरि बाइक ढलेर खुट्टा भाँचिएको थियो कि नै? हो त्यो यो। के रे? केही बुझेन। तानसेन लगाएको थियो के र? अब त सन्चो भइगयो होला, एक महिनै हुन लागिसक्यो। प्लस्तर गरे होला के? के बुझी छैन मैले तिमी बोलीको। के रे? यही बाटो हामी गएको बाटो। कस्तो केसमा हाल्ने हो र? केसैमा न केसैमा। है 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 है, कति शीतलो छ नि यतातिर त नि बाबु। आयाबाट तिमी मामीसँग बस्ने हौ। ल ल अलि माथिबाट। सो गाइज, मैले चाहिँ छोरालाई पछाडि बसाइसकेँ होइन। यस्तो टक्क भएर छोरो पछाडि गइसक्यो है। अब चाहिँ हामी चाहिँ म अगाडि मस्तसँग बसिदिइरहेको छु होइन। ए हो होइन, अब यस्तो यत्तिकै भिडियो चाहिँ गराइदियो भने ठिकै हुन्छ होइन। हजुरलाई कस्तो लागेको छ होइन? हाम्रो त यस्तै खल्ली बल्ली छ भिडियो गराउने होइन। पर्फेक्ट भिडियो गराउनु भन्दा पनि कन्टिन्युस भिडियो हाल्ने चाहिँ मेरो उद्देश्य हो खासमा होइन। किनकि रिकगनाइज हुनलाई त कुन कुराले भइन्छ कतिखेर भइन्छ थाहा हुन्न नि त। त्यही भएर सट्ट भइगयो भने त भइगयो। त्यही भएर मैले चाहिँ जहाँ जाँदा पनि भिडियो गराउने, टोइलेट जाँदाखेरि बाहेक अरू जतिखेर पनि भिडियो गराउने पनि सोध्छु होइन। त्यो चाहिँ अझै मैले गर्न सकिराखेको छैन क्या है। नत्र भने लगभग लगभग बनाएकै छु। रमाइलो छ, यस्तो हरियाली छ हेर्नु होइन, पुरै आनन्दको हरियाली, मस्तको हरियालीमा हामी भिडियो गराएर हिँड्न पाइरहेका छौँ होइन। यो मौसम, यो वातावरण, यो स्वतन्त्रता चाहिँ बहुत मजा लाग्ने चिज हो क्या। त्यही भएर कहीँ नगएकै यो विदेश सिदेश भन्ने कुरो खल्ली बल्ली बरु एक छाक खान्छु यहीँ बस्छु भनेर होइन। फेरि यही त हो नि मान्छेको प्रवृत्ति भनेकै जति सक्यो कमाउनै पाए हुन्थ्यो अनि भन्ने सोच्ने हो नि त। तिमी अलि यस्तो गर न, तिमी बाङ्गो बस्छौ, यस्तो गर त अलि यता आऊ त, चाक्ला अलि यता गर त, बाङ्गो बसेको छ क्या। हो हो, हाम्रो देवांश पछाडि गएर बसेको छ, अगाडि बस्न उसलाई निद लाग्यो, पछाडि गएपछि सुत्न पाइन्छ भनेर हो पछाडि गएर बसिदियो। यस्तो खतरा मान्छेहरू हाम्रो छोरो होइन। अब चारजना भइगयो होइन, एउटा गाडी किन्न पाए हुन्थ्यो अब यताउता हिँड्नलाई भन्ने छ होइन। त्यो पनि गाह्रै छ नि त।
त्यही भएर अब बाइकमा त सधैँभरि सम्भव हुन्न नि त यसरी हिँड्ने त। अब घरै जाँदाखेरि यिनीहरू गाडीमा म बाइकमा हुने भयो होइन। अब के गरौँ के गरौँ भन्नेमा छु कि म पनि बहुतै सकस अवस्थामा छु होइन। अब बाइक बेच्नौँ कि के गरौँ, अब अहिले गाडी किन्ने परिस्थिति पनि छैन फेरि होइन। अब यस्तो भइदियो त मैले ए किनौँ ठोकौँ भनिहाल्थेँ। अब छोरी जन्मिसकेपछि मलाई त यसो खर्च गर्न अलिक कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो डर डर जस्तो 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 लाग्ने मान्छे भइसकेको छु होइन। अब फेरि त्योभन्दा गाडी ए नयाँ गाडी किन्ने भन्ने होइन, यस्तो सेकेन्ड ह्यान्ड होइन, सानो अल्टो सल्टो यसो होइन, छत भएको चिज भनौँ न। बाइक छत नभएको भयो, चारवटा टायर र छत भएकोसम्म भन्ने चाहिँ मेरो सोच हो क्या। किनकि बिस्तारै ग्रोअप गर्ने हो नि त, एकैपल्ट भर्रत्त भयो भने फेरि मान्छे पोखिन्छ होइन, भाँडाभन्दा बाहिर जान्छ नि त। तर बिस्तारै थोरै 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 मिलाएर हाल्ने हो भने होइन, दुध पनि हामीले मिलाएर गर्ने भएकोले हाल्ने भने एकदम भरे हुक एकपल्ट हाल्यो भने पोखिन्छ, तर थोरै तप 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 पारेर चलाउने भने धेरै बेरसम्म हामीले अटाउँछौँ नि त। मैले भन्नुभयो बुझ्नुभयो होला है। त्यो हो खासमा होइन। त्यही पनि अब के हुन्छ कस्तो हुन्छ अवस्था परिस्थिति होइन। अब युट्युब यस्तो भन्ने कि आउँछ होइन, युट्युबबाट कतिको पैसा आउँछ हेरौँ, युट्युब मोनिटाइज हुन्छ हुन्न रे। अब युट्युब मोनिटाइज हुन्छ मलाई एकदम गाह्रो छ कि 8000 घन्टा मागिदिइरहेको छ, 8000, 8000 our होइन। It's most difficult के, लास्ट गाह्रो छ नि त 8000 घन्टा भनेको, it's not joke यार, ओके। त्यही भएर बहुत गाह्रो छ। अब युट्युबमा मोनिटाइज गर्न पनि गाह्रो छ, 8000 पुऱ्याउनु पनि गाह्रो छ। के गर्नु, मान्छेले हेर्दिनन् भिडियो, स्किप गर्छन्। हामी जस्ता भ्लग गर्ने मान्छे धेरै छन् नि त। सानो के गरेको, हामी जस्ता भ्लग गराउने धेरै छन् नि त, त्यही भएर गाह्रो छ। ल यहाँ त प्रगति भएछ यो गाइजहरू है, ट्रस ट्रस राखेर चुट्टु चुटुक्क भएछ, तर घाम त लास्ट छ क्या नि त यहाँ पनि। तर यति चिसो यति आनन्दको मस्त के यस्तो हावा लागेको छ यहाँ होइन। हजुर के भयो? हो आर्यभन्ज्याङ पनि क्रस भयो गाइजहरू, हजुरहरूलाई थाहै छ होला, यसलाई आर्यभन्ज्याङ भन्छन् होइन। सिद्धार्थ राजमार्ग हो यो, हामी इन्डियाको पोखरा नदी। हजुरहरूले यहाँ निश्चय यो क्रस भएर जानुहुन्छ 100मा 100% यतातिर सिद्धार्थ राजमार्गदेखि जाँदाखेरि मोस्ट एक्सपेन्सिभ बजार हो कि यो चाहिँ। यहाँबाट बुटोलबाट पोखरासम्म सबैभन्दा महँगो ठाउँ भनेको कहाँ हो भन्दाखेरि यही आर्यभन्ज्याङ हो। यति महँगो छ यहाँ।